खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूलप्रवाह।
नमस्कार, कार्यक्रम मूल प्रवाहबाट ठाकुर बेलबासेको समसामयिक अनि आम जनसरकारका विषयमाथि छलफल गरिने कार्यक्रम मूलप्रवाह तपाईँले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। सँगै www.radioannapurnanepal.com गएर पनि तपाईँले कार्यक्रम मूलप्रवाह सँगसँगै रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जका सम्पूर्ण प्रस्तुतिहरू सुन्न सक्नुहुनेछ। कार्यक्रम मूल प्रवाहमा आज हामीले नेपाली समाजको मनोविज्ञान कस्तो छ, नेपाली समाजले देश, समाज, मानिसका बारे कसरी सोचिराखेको छ र समाज मनोवैज्ञानिक ढङ्गबाट कसरी अगाडि बढेको छ, यो विषयमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि एकजना मनोविद डाक्टर गोपिलाल न्यौपानेलाई आमन्त्रण गरेका छौँ। श्रोता, समाज सकारात्मक भइदियो अथवा नागरिक सकारात्मक भइदिए भने देश विकास सजिलोसँग अगाडि बढ्छ, कतिपय मनोविदहरू यस्तो भन्ने गर्छन्। फेरि पनि नेपाली समाज अत्यन्तै नकारात्मक चिन्तनबाट ग्रसित छ, ससाना कुराहरूमा टिक्का टिप्पणी गर्छ र त्यही समाजको परिणति राजनीति हो भन्ने पनि गरिन्छ। अर्थात् समाजले अगाडि बढाइदिएको राजनीति पनि नकारात्मकै छ। नेपाली समाज नकारात्मक मनोग्रन्थीबाट अगाडि बढेको छ। नेपाली समाजसँग आफ्ना पहिचानहरू गुम्दै गइराखेका छन् र पहिचानलाई जोगाउने कुनै पनि त्यस्तो प्रयत्न छैन। सबै देखासिकीबाट समाज अगाडि बढिराखेको छ भन्ने गरिन्छ। नेपाली समाजको कल्चर के, नेपालको कल्चर के, नेपाली समाजको राष्ट्रियता के, नेपाली समाजको आफ्नो छुट्टै पहिचान के, यी केही पनि छैनन्। अब यी सबै समाप्त भइसके र नेपाली समाज अर्थात् नेपाली नागरिक पहिचान परिचय विहीन भएर हिँडिराखेका छन् र त्यो स्थितिमा पुगेका छन् भन्नेहरूको तर्क पनि मुखर भइराखेको छ समाजमा। कस्तो हुनुपर्छ समाज, नेपाली समाज कता गइराखेको छ, यी र यस्तै विषयमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलमा हुनुहुन्छ मनोविद डाक्टर गोपिलाल न्यौपाने। डाक्टर साहब, यहाँलाई रेडियो अन्नपूर्ण नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अब समाजको आफ्नो छुट्टै कल्चर हुन्छ, त्यो भनेको यो धर्म संस्कृतिको कल्चर होइन कि मान्छेलाई पहिचान दिने कल्चर, त्यस्तो छुट्टै केही हुन्छ?
त्यो चाहिँ के हुन्छ भने हरेक समाजमा हरेक देशको नेसनल कल्चर हुन्छ। जस्तै हिन्दुस्तानीहरूको एउटा कल्चर छ, अमेरिकनहरूको अमेरिकी भनेपछि एउटा पिक्चर मान्छेले बनाउँछन्, त्यस्तै नेपालको पनि नेपालीहरूको एउटा पिक्चर। हामीले यो पिक्चर नेपाली भनेपछि के भनेर बुझ्ने भन्दाखेरि त्यो चाहिँ त्यो पिक्चर आउनलाई अलिकति कठिन छ अथवा केही पिक्चरहरू नेगेटिभ छन्। नेपाली भनेपछि विदेशीहरूमा कस्तो प्रभाव पर्छ, उसले के बुझ्छ, चाहे त्यो ब्राह्मण क्षेत्री होस्, चाहे त्यो अरू जात जातिका मान्छेहरू हुन्, त्यो जात जातिको कुरो यहाँ होइन। कुरा इम्पोर्टेन्ट के हो भने एज अ होल नेपाली, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे पढ्न गएको होस्, चाहे काम गर्न गएको होस्, तर उसले नेपाल भन्ने बित्तिकै, नेपाली भन्ने बित्तिकै कस्तो इमेज आउँछ मान्छेको, विदेशीहरूको भन्ने कुरो चाहिँ यो चाहिँ हामीले सही रूपमा स्थापित गर्न सकेका छैनौँ। काहीँ नेगेटिभ इमेजहरू पनि बनेका छन्, तर अब पोजिटिभ इमेज जस्तै अमेरिकीहरू भनेपछि लिबर्टी नै चाहने हुन्, उनीहरू फ्रिडम फाइटर नै हुन्, उनीहरू फ्रिडम नै चाहन्छन्। एउटा अमेरिकीको विषयमा हामीले इमेज बनाउँदाखेरि त्यसरी बनाउन सक्छौँ। इन्डियनहरूको खानामा उनको आफ्नोपन छ, उनीहरू आफूलाई आफ्नो कल्चर, आफ्नो संस्कार संस्कृतिलाई उनीहरू माथि नै राख्छन्, हातले खान्छन् जहाँसुकै गए पनि। त्यो इन्डियनहरूको एउटा नेसनल कल्चर हो। त्यस्तै नेपालीहरूको नेसनल कल्चर चाहिँ के हो जसले नेपालको परिचय दिन्छ, नेपालीको परिचय दिन्छ। मेरो इन्डिभिजुअल परिचयले त खास महत्त्व राख्दैन, एज ए होल म नेपाली हुँ भनेर भन्दाखेरि मानिसले, बाँकी विश्वले कसरी नेपालीलाई बुझ्छ भन्ने कुरो चाहिँ हामीले ठ्याक्कै सही रूपमा स्थापित गर्न सकेका छैनौँ। किनभने हामी कहाँ व्यवस्था परिवर्तन 10-10 15 20 वर्षमा परिवर्तन भयो, 7 सालदेखि नै यो फ्रिक्वेन्टली जुन परिवर्तन भयो व्यवस्था, त्यसले एउटा कल्चरको स्थापना गर्न सकेन र एउटा कल्चरको स्थापना गर्न नसकेपछि नेपालको identity as a whole identity चाहिँ के हो भनेर जसरी विदेशीहरूको अथवा चाइनिजहरूको भनिन्छ अथवा संसारका अरू देशहरूको एउटा कल्चर के हो, नेसनल कल्चर के हो।
तिम्रो भन्दाखेरि ठ्याक्कै आन्सर दिने स्थिति चाहिँ अहिले छैन। तर यो हामीले निर्माण गर्नुपर्छ।
भनेको हामीसँग के हो त कल्चर, पहिचान के हो, नेपालीको पहिचान के हो भनेर कहीँ गएर कतैले सोधिदियो भने त्यसको जवाब ठ्याक्कै छैन।
त्यो देश विशेष अब कहाँ गयौँ हामीले, जस्तै अब गल्फ कन्ट्रीतिर गयौँ भने एउटा लेबरको परिचय होला, नेपाली भनेको यो कमाउन हिँड्छ, विदेशमा पसिना बेच्ने जात हो यो देशबाट आएका मान्छेहरू लेबर हुन्छन् भन्ने होला। अब अस्ट्रेलियातिर गयौँ भने पढ्न आउँछन्, नेपालमा पढाइ राम्रो हुँदैन भन्ने होला, यिनीहरूको एजुकेसनको लागि आउलान् अथवा वर्क र लर्न र अर्न दुइटै गर्छन्, सिक्ने र कमाउने दुइटै गर्छन् यिनीहरूले भन्ने होला। यो देश पछि नै छ, किनकि हाम्रो व्यवस्थाले एउटा कल्चरको विकास गर्ने, जो नेसनल कल्चरको विकास गर्नुपर्छ त्यो चाहिँ तपाईँको सिस्टमको स्थायित्व नभइकन नेसनल कल्चरको विकास हुन सक्दैन। र अर्को एउटा समस्या हामी कहाँ के छ भने युरोप, सिँगै युरोपमा लगभग 65वटा भाषा छन्, 50वटा देशमा 65वटा भाषा बोलिन्छन् लगभग। तर नेपाल एउटा यस्तो देश हो जहाँ 123वटा भाषा छन्, त्यही किसिमको जात जातिहरू पनि छन्। 2-2.5 करोड पपुलेसन भएको देशमा 123देखि 125वटा भाषा लाइभ छन्, जहाँ सिङ्गो युरोपमा 65वटा भाषा लाइभ छन्। अहिले फङ्सन गरिरहेका भाषाहरू त्यति थोरै छन्। त्यसैले यस्तो डाइभर्सिफाइड कन्ट्री, यस्तो हेट्रोजिनियस कन्ट्री भनौँ न, नेपाल जस्तो हेट्रोजिनियस र युनिक कन्ट्री सायदै विश्वमा होला। यस्तो देशले एउटा नेसनल कल्चर डेभलप गर्नलाई उसले लामो प्रयास गर्नुपर्छ र लामो प्रयास नगरिकन यो नेसनल कल्चरको स्थापना हुन सक्दैन। यहाँले केही नेपाली समाजको मनोविज्ञानको विषयमा जुन तर्क हाम्रो कार्यक्रमलाई सेन्ट्रलाइज गर्न खोज्नु भएको छ, म सर्टकटमा भनौँ, अब्राहम मास्लो ले एउटा मोटिभेसनको फ्याक्टर के हुन्छ मान्छेको भनेर एउटा थ्योरी प्रतिपादन गर्नुभयो 1940तिर। उहाँ अमेरिकी मनोवैज्ञानिक हो। उहाँले के भन्नुभयो भने प्राइमरली प्रमुख त मान्छे फिजियोलोजिकल निडबाट मोटिभेट हुन्छ भनेर भनियो। यो चाहिँ सबै एनिमललाई चाहिन्छ, जस्तै खाना चाहिन्छ, बास चाहिन्छ, अक्सिजन चाहिन्छ, पानी चाहिन्छ, यस्ता चिजहरू चाहिँ बेसिक निडहरू हुन्। यो चाहिँ फिजियोलोजिकल निड हो, यो चाहिँ मानिसलाई पनि चाहिन्छ, अरूलाई पनि चाहिन्छ। यो चाहिँ सबभन्दा तल्लो स्तरको निड हो है। यो पुरा नगरिकन मान्छे अगाडि बढ्न सक्दैन भने उनले। र त्यसपछि उनले सेफ्टी निडको कुरा गरे, सेक्युरिटी, उसले सुरक्षित चाहन्छ, ऊ आफ्नो सम्पत्तिको सुरक्षा चाहन्छ, हरेक मानिस आफ्नो जीवधनको सुरक्षा चाहन्छ, आफ्नो परिवारको सुरक्षा चाहन्छ, सुरक्षातिर गयो। जबको सुरक्षा चाहन्छ ऊ भनेर यो सुरक्षा चाहिँ खोज्छ है। त्यसपछि उसको बेसिक निड पुरा भइसकेपछि, फिजियोलोजिकल निड पुरा भइसकेपछि ऊ चाहिँ सेक्युरिटीमा, सेफ्टीमा जान्छ है भनेर भने। त्यो पुरा भइसकेपछि उसले सोसल निड भनेर भन्यो, लभ दिने, लभ लिने, केयर, टेक केयर, मलाई कसैले म माया पनि अर्कोलाई दिन्छु र अरूबाट माया पनि रिसिभ गर्न चाहने हो, यो संस्कारको विकास हुन्छ भने। त्यसपछि मान्छेले रेस्पेक्ट खोज्छ, स्टिम खोज्छ भने त्यसपछि सेल्फ एक्चुअलाइजेसन, महात्मा गान्धी जस्ता मान्छे भनेर उनले डिभाइड गरेका छन्। म यतिखेर अब्राहम मास्लोको जुन थ्योरी छ, जसलाई हाइरार्की थ्योरी भनेर भनिन्छ, साइकोलोजीमा अथवा म्यानेजमेन्टमा हामी हाइरार्की थ्योरी भनेर भन्छौँ, त्यो थ्योरीको चाहिँ सबभन्दा बेसिक हाम्रो मोटिभेसन, नेपालीहरूको मोटिभेसन चाहिँ त्यो फिजियोलोजिकल निडले मोटिभेट गर्छ। हाम्रो त्योभन्दा माथिको निडमा हामी गएको छैनौँ, हामीले सेक्युरिटी पनि हेरेका छैनौँ।
भनेको अलिकति बुझ्ने भाषामा चाहिँ हाम्रो दैनिकीसँग जोडिन्छ मनोविज्ञान,
एक्ज्याक्टली हाम्रो मोटिभेसनको फ्याक्टर चाहिँ हाम्रो दैनिकीसँग जोडिन्छ नेपालीहरूको।
भनेको बाँच्नुसँग जोडिन्छ।
एक्ज्याक्टली।
अब यो बाँच्नुसँग जोडिने मनोविज्ञान सहज हो अथवा अत्यन्तै असहज हो? यसले राम्रो परिणाम दिन्छ अथवा यसले नराम्रो परिणाम दिन्छ? अहिले हामी कहाँ के देखिएको छ?
अहिले यसले चाहिँ के देखायो भने
बाँच्नुसँग भनेको चाहिँ अब कसैले बिहान बेलुकाको हातमुख जोड्नेलाई बाँच्नुसँग बुझ्ला, कसैले दुई चारवटा घर काठमाडौँमा छँदैछन्, अझै 8-10वटा घर बनाऊ, अहिले पजेरो छ, अझ अझ महँगो गाडी किनौँ भन्ने बाँच्नुसँग जोड्ला होइन। भनेको सम्पत्ति जोहो गर्नुसँग जोडिएको मनोविज्ञान भयो नेपाली समाजमा।
एकदमै मैले एउटा अलिकति यहाँले उठाउनु भएको सम्पत्तिसँगको कुरो पनि यो पनि साइकोलोजीसँग रिलेटेड छ, नेपाली समाजसँग रिलेटेड छ। मैले के भन्न खोजेको भने नेपाली समाज चाहिँ मूल रूपमा आधारभूत आवश्यकतामै केन्द्रित छ है। त्यो माथि मैले रेकग्निसन चाहन्छु समाजबाट, मैले स्याबासी पाउनको लागि काम गर्नुपर्छ अथवा म मेरो स्वार्थभन्दा माथि उठ्छु, सेल्फ एक्चुअलाइजेसन, त्यो लेभलमा समाज पुगेको छैन, मैले रेस्पेक्ट अर्न गर्नुपर्छ भन्ने लेभलमा नेपाली समाज आम रूपमा त्यो समाज, त्यो चाहिँ मैले खालि जेनरल कुरा गरेको है, जेनरली नेपालीहरू बेसिक फिजियोलोजिकल निडमै मोटिभेसनको फ्याक्टर चाहिँ त्यो हो भन्न खोज्यो। अर्को केही पोजिटिभ पक्ष पनि नेपाली समाजको छ। जस्तै नेपाली समाज चाहिँ नेपालीहरूमा हाई एड्याप्टेबिलिटी, यिनीहरू जहाँ गएर पनि उनीहरू समायोजन हुन सक्छन्।
जस्तो ठाउँमा नि खाडीमा नि बाँच्न सक्छन्, यता अमेरिका अथवा युरोपतिर पनि गएर बाँचिराखेका।
एक्ज्याक्टली हाई नेपाली समाजमा हाई एड्याप्टेबिलिटी छ एउटा कुरा। दोस्रो कुरो फ्री will mentality छ हामीसँग। हामी नेपालीहरू बन्धनमा बाँच्न चाहँदैनन्, यो नेपालीहरूको साइकोलोजी हो। उनीहरू फ्री will, आफूलाई एक्सप्रेस गर्न सक्ने, आफूलाई मुभमेन्ट गर्न सक्ने, त्यसैले बन्धनबाट मुक्ति नेपाली समाजको साइकोलोजी हो। यो यिनीहरू चाहँदैनन्, फ्रिडम नै चाहन्छन् यिनीहरू। यो रेस्पेक्ट, अर्कालाई रेस्पेक्ट गर्न जान्दछन्। नेपाली साइकोलोजी चाहिँ आदर र सम्मान गर्न यिनीहरू जान्दछन्। अब यो मैले जेनरल कुरा गरेको, काहीँ यो जेनरल कुरा हो। त्यसै गरिकन नेपाली समाज चाहिँ कम्पिटेटिभ छ है। यो सहकारीमा सँगै हिँड्ने खालको समाज होइन हाम्रो, हाम्रो कम्पिटेटिभ समाज हो। र किनकि हाम्रा बाले ल गरेर खा भनेर दिया छ, गरेर खाऊ तिमी भनेर अलिकति सम्पत्ति दिया हुन्छ। त्यसै गरिकन हामी चाहिँ इन्डिभिजुअल सोसाइटी हो हाम्रो। हाम्रो इन्डिभिजुअल सोसाइटी कसरी हो भने यो राम्रो पक्ष पनि हो। सहर त पुरै इन्डिभिजुअलिस्टिक भइसकेको छ, किनकि हाम्रो न्युक्लियर फ्यामिली हो। हाम्रो जोइन्ट फ्यामिली चाहिँ प्र्याक्टिस एकदमै कम छ, या त प्राइमेटिभ टाइपको समाजमा छ जोइन्ट फ्यामिली कन्सेप्ट, नत्र भने हरेक छोराछोरीहरू अलिकति एडल्ट भइसकेपछि, ऊ अलिक उमेर छिपिसकेपछि अथवा आफ्टर म्यारिज भनौँ न, उनीहरू त हजुर
अनि डाक्टर साहबले अब यो छुट्टी भिन्न हुने कुरा त छँदैछ, यो हाम्रो एक खालको संस्कार जस्तो पनि छ। तर समाज त संयुक्त परिवारले बनेको भनिन्छ नि, होइन?
नेपाली समाज चाहिँ संयुक्त परिवारबाट अहिले बिस्तारै न्युक्लियर
भनेको अहिले पछिल्लो चरणको मनोविज्ञान।
एक्ज्याक्टली त्यो चाहिँ इन्डिभिजुअलिस्टिक हुँदैछ। ऊ चाहिँ
बस सजिलो गाउँघरतिर अथवा सहर बजारमा पनि छोरो बाक्लो दाल खान श्रीमती लिएर भिन्न भयो भनिन्छ नि, त्यो उसको आफ्नो स्वतन्त्रताका लागि उसले बाबुआमालाई छुट्टै छोड्छ अथवा बाबुआमाले पनि छोराको स्वतन्त्रताका लागि उसलाई छुट्टै गराइदिन्छन्।
हो हो त्यहाँ बाक्लो दाल, एक्ज्याक्टली यहाँले बाक्लो दाल बडो राम्रो शब्द प्रयोग गर्नुभयो।
त्यो मनोविज्ञान बढ्दैछ,
उसले पातलो दाल खाऊ भनेको छैन है, बाक्लो दाल खाऊ भने तिमी अझ इन्जोय गर भनेको छ। र केही नेगेटिभ कुराहरू पनि छन् नेपाली साइकोलोजीको, नेगेटिभ साइकोलोजीहरू पनि, नेगेटिभ पक्ष पनि छन्। जस्तै नेपालीहरू चाहिँ इजी म्यानुपुलेटिभ हुन्छन् यिनीहरू, हाम्रो म्यानुपुलेसन यो सजिलोसँग अर्काले उकास्न सक्छ, यिनीहरूलाई प्रोभोक गर्न सक्छ।
जसको उदाहरणहरू बेला बेलामा देखिने राजनीतिक आन्दोलन अथवा दुईजना कसैले नेपाल बन्द छ भन्दै हो भने 150जना ढुङ्गा लिएर सडकमा आइहाल्छन्।
एक्ज्याक्टली यो प्रोभोक गर्नु एकदम यो म्यानुपुलेटिभ छ नेपाली साइकोलोजी चाहिँ म्यानुपुलेटिभ छ भन्न खोजियो
अब यो यस्तो यो ढङ्गको मनोविज्ञान बोकेको समाजका हानिहरू त डरलाग्दा हुन्छन् होला।
एकदम। अझ यसमा केही अरू केही नेगेटिभ पक्षहरू पनि छन्। मैले खालि उठाउन मात्रै, इस्युलाई उठाइदिन मात्रै के खोजेको छ भने नेपाली समाज चाहिँ हामी लक्ष्मीको पूजा गर्छौँ अथवा दुर्गाको, अर्थात् शक्ति र सम्पत्तिको पूजा गर्छौँ हामी। अब हाम्रो दसैँमा शक्तिको पूजा गरिन्छ अनि
दुर्गाको पनि गरिन्छ,
तिहारमा गएर लक्ष्मीको पूजा हामी गर्छौँ। यसले नेपाली समाज कस्तो छ भन्ने देखाउँछ। यो एउटा पिक्चर मात्रै दिन खोजेको। नेपाली समाज चाहिँ सम्पत्ति कलेक्सन गर्न भोको हुन्छ जहिले पनि,
शक्ति आर्जन गर्न पनि भोको छ,
शक्ति आर्जन गर्न ऊ जहिले पनि भोको छ।
जुन चाहिँ सजिलो गरी बुझ्नलाई राजनीति हेरे हुन्छ
एक्ज्याक्टली सबैले त्यही खोजेको छ।
होइन। सामान्य नागरिकमा पनि त्यो छ, सम्पत्ति जोड्नु र समाजमा अरूभन्दा भिन्न देखेर शक्तिशाली बन्न खोज्नु समाजमा पनि छ।
हजुर,
राजनीतिले त्यसलाई देखिने गरी प्रतिनिधित्व गरेका छ।
प्रतिनिधित्व गर्छ। अर्को एउटा अलिकति खतरनाक कुरा के छ भने नेपाली समाज चाहिँ क्विक टेम्पर्ड छ भनिन्छ। क्विक टेम्पर्ड भनेको रिसाइहाल्ने, जजमेन्टल छ, अर्काको विषयमा क्रिटिसिजम गरिहाल्ने, प्रतिक्रिया देखाइहाल्ने, ठिक र बेठिक भनेर व्याख्या गर्न थालिहाल्ने। यो धेरै मान्छेलाई जजमेन्टल भएको मन पर्दैन। अब यसका नेगेटिभ पोजिटिभ के छ यो हेर्न जाउँला। काहीँ जजमेन्टल ठिक होला, काहीँ जजमेन्टल बेठिक होला, काहीँ क्विक टेम्पर्ड ठिक होला, काहीँ बेठिक होला। तर एज अ होल नेपाली समाज चाहिँ क्विक टेम्पर्ड नै छ। अब त्यसै गरिकन इन्फेरियरिटी कम्प्लेक्स छ नेपाली समाजमा। मैले यहाँले उठाएका
यी चाहिँ नकारात्मक कुराहरू का परिणाम होइन।
यी परिणाम भयो। यो इन्फेरियोरिटी कम्प्लेक्स भनेको चाहिँ यो बाई बर्थ पनि आउँछ, यो के अरे चाइल्डहुड बच्चादेखि नै आउने कुरा भयो। उसले त सक्दैनस्, तैँले गरे हुँदैन, अब स्कुलिङले पनि त्यही गराएको छ, सोसाइटीले पनि गरिदिया हुन्छ, घरले पनि गरिदिया हुन्छ, होइन? त्यो इन्फेरियोरिटी कम्प्लेक्स भनेको चाहिँ कहिले सुपेरियोरिटी कम्प्लेक्स त्यो चाहिँ बरु पोजिटिभ नै होला कतिपय ठाउँमा, तर इन्फेरियोरिटी कम्प्लेक्समा समाज बाँचेको छ भने त्यो समाजलाई फेरि उठाउन चाहिँ यो लरतरो खालि राजनीतिक कुरा गरेर मात्र पुग्दैन।
यो कतिको छ डाक्टर साहब, कतिको भावी छ?
यो इन्फेरियोरिटी कम्प्लेक्स चाहिँ नेपाली समाजमा असाध्यै धेरै छ। त्यसले गर्दाखेरि नेपालीहरू बढी रियाक्टिभ छन्।
भनेको म सक्दिनँ भन्ने, अर्कोले गर्यो भन्ने, त्यसमा पनि सकारात्मक टिप्पणी नगरिदिने होइन।
एक्ज्याक्टली।
आफू सक्दिनँ त ठिक छ, तर अर्कोले सकेको पनि मन नपराउने।
यसले के ल्यायो त भन्दाखेरि तपाईँको सेल्फ कन्फिडेन्सलाई लुज गराइदियो। नेपाली समाजमा अहिले सेल्फ कन्फिडेन्स, हामी सक्छौँ, मैले गर्न सक्छु, दुनियाँले गरेका छन्, म किन गर्न सक्दिनँ भन्ने जुन सेल्फ कन्फिडेन्स छ, त्यो सेल्फ कन्फिडेन्सलाई लुज गराइदियो। यसको परिणाम नेपाली समाजमा वर्षौँदेखि के भयो भने नेपाली समाज कग्निटिभ स्किल जुन छ, एनालिटिकल स्किल भयो, कग्निटिभ स्किल भनेर भन्छौँ हामी साइकोलोजीमा, यो कग्निटिभ स्किल चाहिँ कमजोर भयो, मोटर स्किल बढी भयो। यसो गर्दाखेरि शरीरका मसलहरू चाहिँ अगाडि बढ्ने भए, शारीरिक कामहरू हामी अगाडिसँग गर्ने भयौँ, मानसिक काम गर्न हामी अलिकति देशभित्र अलिकति हामीलाई अप्ठ्यारो भयो। यसलाई के भनियो भने साइकोलोजीमा dormant cognitive skill, active motor skill. Motor skill चाहिँ एक्टिभ भयो हाम्रो, अब जम्मै कुरो फिजिकल्ली गर्न सक्ने कुरा चाहिँ हामीले गर्ने भयौँ र दिमागले गर्नुपर्ने एनालिसिसको पार्ट छ, प्रोजेक्सन गर्नुपर्ने, केही कुरो पछाडि भविष्यसम्मको कुरा गर्नुपर्ने जुन जुन हाम्रो कग्निटिभ स्किल हो, त्यो स्किल चाहिँ यी आदि भनेका कारणहरूले उसलाई कमजोर गरायो।
डाक्टर साहब, अब यी कुराहरू चाहिँ सकारात्मक होइनन्, नकारात्मक कुराबाट हाबी भएर मान्छे ग्रसित बनिराखेको छ, बाँचिराखेको छ। यसले अन्तत गर्ने दिने प्रभाव भनेको देश विकासका लागि हो, देश विकासमा पार्ने प्रभाव हो। यसलाई न्यूनीकरण गर्नका लागि पनि केही उपायहरू छन्। मान्छे आफै व्यक्तिगत रूपमा पनि त्यसलाई न्यूनीकरण गर्न सक्छ, आफ्नो मनोविज्ञान, आफ्नो चिन्तन, आफ्नो सोच कस्तो बनाउने भन्ने कुरा, र सिङ्गो राज्यले पनि त्यसलाई केही सहयोग गर्न सक्छ भन्ने केही छ।
एकदमै जस्तै सेल्फ कन्फिडेन्स बढाउनु पर्यो सरकारले, हामी सक्छौँ है भनेर त्यो केही न केही इक्जाम्पल आफूले गरेर देखाउनु पर्यो। त्यसै गरिकन तपाईँको यो इन्फेरियोरिटीको हामी सक्दैनौँ, यो गोरो छालाले भनेको कुरो सबै कुरो ठिक हुन्छ अथवा विदेशीले भनेको कुरो सबै ठिक हुन्छ, हामी चाहिँ केही पनि गर्न सक्दैनौँ भन्ने जुन इन्फेरियोरिटी कम्प्लेक्स छ नेपाली समाजमा, त्यसलाई परिवर्तन गर्नुपर्छ र त्यो परिवर्तन गर्नको लागि हामी सक्छौँ भन्ने एटिच्युड हामीले लिनुपर्छ र गराउनुपर्छ। त्यो चाहिँ कहाँबाट गर्नुपर्छ भने प्रत्येक समाजका अगुवाहरू, शिक्षक भए अथवा मन्त्रीहरू भए, जो जो जसलाई रेस्पेक्ट गर्छ नेपाली जनताले, यो केही हो यो मान्छे भनेर जो जो अगुवा छन् समाजमा अगाडि हिँड्ने मान्छेहरू, मोटिभेटरहरू, एडभोकेसी गर्नेहरू, यी सबैले नेपाली समाजलाई आफूले पनि गर्नु पर्यो। र अर्को एउटा राम्रो पक्ष के छ भने नेपाली समाजले हेटेरोजेनिटीलाई एक्सेप्ट गर्छ है। हेटेरोजेनिटी भनेको नेपाली समाज 123-24 भाषाभाषी विभिन्न जनजातिहरू, यति सानो देशमा यति धेरै जनजाति, डाइभर्सिफिकेसन यति धेरै हाई छ। हेर्नुहोस्, नेपालको विकासमा यो हाई डाइभर्सिफिकेसनले पनि प्रभाव पारेको छ। तपाईँले मोर the diversification, तपाईँले इकोनोमी सबै त्यो डाइभर्सिफिकेसनलाई म्यानेज गर्नलाई, तपाईँको डाइभर्सिटीलाई म्यानेज गर्नलाई नेपालको इकोनोमी परिचालन गर्नुपर्ने स्थिति छ। त्यसो गर्दाखेरि इन्फ्रास्ट्रक्चरमा हामीलाई प्रब्लम भयो अथवा अरू सोसल कामहरू गर्नलाई त्यसले प्रभाव पार्ने भयो। तर नेपाली समाजको राम्रो पक्ष के छ भने यो हेटेरोजेनिटीलाई तपाईँ राई र लिम्बू, राई लिम्बू, बाहुन, छेत्री, गुरुङ एकै टोलमा बसेका छन्, मिलेर बसेका छन्। त्यो के गरे त भन्दाखेरि आफ्नो संस्कारमा सबै हिँडेका छन्, तर एकले अर्कालाई रेस्पेक्ट गर्ने। हेट्रोजेनिटीलाई स्वीकार गरेको नेपाल जस्तो एउटा सानो देशमा 123वटा भाषाभाषीहरू छन्, यत्रा जनजातिहरू छन्, यत्रा जात जातिहरू बसोबास गर्ने।
यो पछिल्लो समयमा अलिकति केही परिवर्तन आएको हो कि त्यस्तो महसुस हुन्छ कि हुँदैन?
यो राजनीतिले ल्याउन खोजेको विभाजन गर्ने
जस्तो अब अहिले जात जातिका कुरा गरिन्छ होइन, बाहुन छेत्रीका कुरा गरिन्छ। अब यो अलिक यो समाज चाहिँ ठिक थियो, राजनीतिले बिथोल्न खोजिराखेको छ।
बिथोल्न खोजेको छ, तर त्यसलाई नेपाली यो साइकोलोजीले दिँदैन, नेपाली साइकोलोजीले त्यसलाई दिँदैन, किनभने उनीहरू वर्षौँदेखि त्यहाँ बसिरहेका छन्, आजदेखि होइन, हजारौँ वर्षदेखि एउटै परिवार जसरी विभिन्न जनजाति जात जातिका मानिसहरू सँगै बसेका छन्। यसलाई बिगार्नलाई राजनीतिले खोजे पनि यो चाहिँ के छ भने आफ्नो, जस्तै मैले अघि नै नेसनल कल्चरको कुरा गरेको थिएँ, अमेरिकीहरूको एउटा नेसनल कल्चर छ, इन्डियनहरूको एउटा नेसनल छ, चाइनिजहरूको एउटा नेसनल कल्चर छ, त्यस्तै युरोपियनहरूको नेसनल कल्चर चाहिँ के छ भने हामीले बुझेको छैनौँ, उनीहरू चाहिँ सेग्रिगेसन गर्ने नै हुन्। उनीहरू आफू पनि सेग्रिगेटेड छन्, साना साना देशमा एउटा एउटा भाषा बोल्नेहरू छन्, अर्को भाषा बोल्नेले अर्को देश बनाएका छन्, एउटा कल्चर उनले एउटा देश बनाएका छन्, अर्को कल्चर उनले अर्को देश बनाएका छन्। त्यसैले खास गरिकन युरोपियनहरू चाहिँ सेग्रिगेटेड मेन्टालिटीकै हुन्छन् है। मैले यो कुरो आम नागरिकहरूलाई, आम दर्शकहरूलाई सबैलाई के भन्न चाहेको भने उनीहरूको साइकोलोजी नहेरिकन हामीले उनीहरूका ठिक र बेठिक कुरो नछुट्याउँ है। युरोपियनहरूको साइकोलोजी चाहिँ सेग्रिगेसन नै हो, डिफ्रेन्सिएसन नै हो है। यसले डिफ्रेन्ट नै पार्छ, यसले डिभाइड नै गर्ने हो। त्यसैले अहिले केही यी अब बाहिरको कुरो राम्रो भन्नेहरू नेपालमा पनि छन् नि त। बाहिरका कुरा राष्ट्रभक्ति पनि गर्ने, देश देश पनि भन्ने, जनता जनता पनि भन्ने, तर विदेशीले ल्याएका कुराहरू सबै ठिक भन्ने, आफ्नो बुद्धि र विवेक प्रयोग नगर्ने यस्ता मानिसहरू पनि नेपालमा प्रशस्तै छन्। ती हुने नै भए, किनकि हामीसँग हाम्रो साइकोलोजी भनेको प्रोपर्टी एकुमुलेसन र पावर एकुमुलेसन, त्यो त हाम्रो साइकोलोजी नै हो होइन। त्यो साइकोलोजीले पनि काम गरेको छ। त्यसैले मैले यहाँ जोड दिन खोजेको कुरो के हो भने मनोविज्ञान, युरोपियनहरूको मनोविज्ञान पनि बुझ्नुपर्छ है हामीले। तिनीहरूले गर्दाखेरि अथवा त्यस्ता मान्छेहरू जो यहाँ फङ्सन गरिराखेका छन् र राजनीतिमा ती मान्छेहरू केही मान्छे छन्।
डाक्टर साहब, अब निष्कर्षमा नेपाली समाजको मनोविज्ञान, मनोचिन्तन, मनोविचार चाहिँ सकारात्मक बाटोतर्फ गइराखेको छ कि अब साह्रै डरलाग्दो गरी पो अगाडि बढ्दैछ भन्ने कि होइन? यो मिक्स छ, छिसमिसे छ, अलिकति राम्रो पनि देखिन्छ, अलिकति नराम्रो पनि देखिन्छ, कसरी बुझाउनुहुन्छ?
होइन, जुन देशमाका नागरिकहरू सेल्फ कन्फिडेन्स लुज गरेका छन्, जुन देशका नागरिकहरू इन्फेरियोरिटी कम्प्लेक्सबाट, त्यो रोग हो यो मनोरोग, सेल्फ कन्फिडेन्स लुज गर्नु, यस्ता रोगीहरूबाट देश बन्दैन। त्यसैले हामीले यो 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 जुन दशा छ हाम्रो सेल्फ कन्फिडेन्स लुज गर्ने, अर्थात् इन्फेरियोरिटी कम्प्लेक्स हुने अथवा यो कग्निटिभ स्किल चाहिँ लाई चाहिँ प्यासिभ पारेर मोटर स्किल मात्रै एक्टिभ पार्ने, यी यस्ता कुराहरूले के गरिदियो भने देशलाई विकासको गति अथवा अग्रगमनमा यसले प्रभाव पार्छ। त्यसैले राज्य चलाउनेहरूले, सत्ता चलाउनेहरूले अथवा समाजका अगुवाहरूले नेपाल आफ्नो पनि सेल्फ कन्फिडेन्स बढाउनु पर्यो। आफू पनि इन्फेरियोरिटी कम्प्लेक्सबाट, त्यो रोग हो एक किसिमको, यो कम्प्लेक्सबाट मुक्त नभइकन मुलुकको विकास सम्भव हुँदैन। जतिसुकै आर्थिक विकासका कुरा गरे पनि विकास त आखिरी अल्टिमेटली जनतालाई चाहिने, उसैले गर्नुपर्छ र ऊ चाहिँ सही बाटोमा हुनुपर्छ।
यसका लागि राज्य पनि त्यो ढङ्गको हुनु पर्यो होइन? राजनीतिको मनोविज्ञान पनि अलिकति खराब भइदियो भने पनि समाजमा त्यसका प्रभाव पर्ने त होला नि होइन?
एकदम पोलिटिक्स भनेको त सबैको मूल नीति हो राजनीति भनेको। त्यसैले त्यसको प्रभाव त एजुकेसनमा पर्ने भयो, त्यसको प्रभाव सोसाइटीमा पर्ने भयो।
राजनीतिको कस्तो छ मनोविज्ञान, मनोचरित्र
अहिलेसम्म अहिलेको ट्रेन्ड, नेपालको राजनीतिको ट्रेन्ड चाहिँ नेपाली समाजलाई विभाजित गर्ने र रेसिलेन्स, नेपाली समाजलाई विभाजित गर्ने, नेपाली समाजका ती सपनाहरूलाई चकनाचुर पारिदिने, कन्फिडेन्स लुज गराइदिने र यो यस्तै रहेछ भनेर कन्फिडेन्सलाई
भनेको त अत्यन्तै घातक भयो।
यो घातक छ, यो घातक छ।
अब यसलाई चिर्ने कसले?
यसलाई चिर्नलाई एकाडेमिक लिडरसिप, पढेको एकाडेमिक लिडरसिप चाहिन्छ। राजनीतिका भाषण गर्न मात्रै पुग्दैन। जस्तै मैले अहिले कुनै एउटा सरकार, जस्तै यस्ता धेरै सरकार छन् नेपालमा। मैले भन्ठानेको थिएँ नेपालमा यत्रो डेभलपमेन्टको एक्टिभिटिजहरू, आर्थिक विकासमा यत्रो मान्छेहरू चाहिन्छ, 20औं 30औं 50औं हजार मान्छे चाहिन्छ। अहिले मैले सोचेको थिएँ गोर्खापत्रमा हाम्रो अहिलेको केपी प्रधानमन्त्रीज्यूले 50,000 मान्छे मलाई चाहियो भनेर भन्नुहुन्छ होला गोर्खापत्रमा, र मान्छे अब लाइन लगाएर
त्यो सूचना जारी हुन्छ होला राज्यका तर्फबाट।
हो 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 त्यसो गर्दाखेरि के हुन्थ्यो भने हजारौँ युवा जो बाहिर जान बसेका छन् पासपोर्ट लिएर, ती युवाहरू अब विदेश जानु नपर्ने रहेछ है, नेपालमा अब केही हुन्छ भन्ने जुन सेल्फ नेपालले पनि केही गर्न सक्छ भन्ने जुन कन्फिडेन्स बिल्डअप हुन्थ्यो, त्यो कन्फिडेन्स अब बिल्डअप हुन्छ भन्ठानेको थिएँ। तर अहिले त त्यो किसिमको काहीँ पनि कुनै पनि सिम्टम अहिलेसम्म देखिएको छैन। म चाहन्छु भविष्यमा देखियोस्।
हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जलाई छुट्याइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि धेरै धन्यवाद।
हजुर, आदरणीय श्रोता, कार्यक्रम मूल प्रवाहमा नेपाली समाजको मनोविज्ञान, मनोविचार, मनोचिन्तन कस्तो छ यो विषयमाथि केन्द्रित रहँदै छलफल गऱ्यौँ।
नमस्कार।
छलफलमा हुन्थ्यो एकजना मनोविज्ञ, मनोविद डाक्टर गोपिलाल न्यौपाने। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र घनश्याम श्रेष्ठका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।